आजको सन्दर्भमा हामी व्यवस्थापिका संसदलाई प्रभावकारी बनाउने, संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभालाई जनताका प्रतिनिधिमूलक संस्थाको रूपमा स्थापित गर्नका लागि संसदले भूमिका खेल्न सकिरहेको छ कि छैन, त्यस विषयमा यस अगाडिको भागमा चर्चा गर्यौँ भनेदेखि अबको समयमा कुराकानी जोड्नेछौँ। कुराकानीको केन्द्र फागुन 20 मा बसेको संसदले अहिलेसम्म संसद सञ्चालन कार्य सञ्चालन नियमावली समेत किन पारित गर्न सकेन, संघीय संसद पहिलोचोटि बनेको संघीय संसदले किन प्रभावकारी काम गर्न सकेन र जनताका सवालहरूलाई साँच्चीकै जोड्न सकेन, बरु फौजदारी अभियोग लागेका सांसदलाई के गर्ने भन्ने विवादमा फसिरहेको छ र सत्तापक्ष र प्रतिपक्षले त्यसलाई इगो बनाएर काम अगाडि बढाउने भन्दा पनि आपसी विवाद गर्ने र एकले अर्काको क्षयीकरणमा भूमिका खेल्ने काम किन भइरहेको छ, यही विषयमा कुराकानी गर्नेछौँ। संघीय संसद कार्य सञ्चालन नियमावली निर्माण समितिका सभापति कृष्णभक्त पोखरेल र नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दुवै अतिथिलाई स्वागत छ।
धन्यवाद।
अब पहिला चाहिँ प्रतिपक्षको साइडबाटै कुरा सुरु गरौँ हैन। प्रतिपक्षले संघीय संसदमा अहिले कार्य सञ्चालन नियमावली बनाउँदै गर्दाखेरि फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्ने कुरामा हुँदैन भनेर अडान राखिरहेको छ। यो फौजदारी अभियोगप्रतिको कांग्रेसको मोह हो वा कांग्रेसका त्यस्ता अरू कारणहरू छन् सैद्धान्तिक रूपमा, के हो र तपाईँहरू यसरी अडान कसिरहनु भएको छ?
होइन, सबभन्दा पहिला कुरा के हो भने यो सङ्घीय संसद पहिलोचोटि गठन भएको छ र त्यो सङ्घीय संसदले सङ्घीय कानुन बनाउने जिम्मेवारी पनि पाएको छ। त्यही भएर हामीले नयाँ संविधान पनि पाएका छौँ र निश्चय नै अहिलेको संविधानले बैठकलाई सञ्चालन गर्नको लागि, समिति बनाउनको लागि, बैठकलाई अझै बढी सुव्यवस्थित गराउनको लागि, कार्यविधि व्यवस्थापन गर्नको लागि संविधानकै 104 धाराले चाहिँ नियमावली बनाऊ भनेर निर्देशन गरेको छ। त्यति मात्रै निर्देशन गरेको छ। र अहिले तपाईँले विषयवस्तु जहाँ उठाउनु भएको छ, सांसदलाई पक्राउ गरेर निलम्बन गर्ने कुरासँग जुन जोड्नु भएको छ र विशेष गरी फौजदारी अभियोग लागेका सांसदहरूलाई, यो स्पष्ट रूपबाट के देखिन्छ भने संविधानले त्यो कुरालाई जुन 104 धारालाई समातेर नियमावली बनाएका छौँ, त्यो संविधानको 104 धाराले त्यो कुरालाई उल्लेख गरेको छैन, त्यहाँ उल्लेख गरेको छैन, किनभने त्यो नितान्त बैठक सञ्चालन गर्ने कार्यविधिसँग जोडिएको धारा हो त्यो 104। र 103 धारामा हामी फर्केर हेर्ने हो भने निश्चय नै 103 धारामा विशेषाधिकारमा चाहिँ कुनै पनि सांसदलाई अधिवेशन सुरु भएर अन्त नभएसम्म पक्राउ गरिने छैन भनेको छ। तर सँगै प्रतिबन्धात्मक वाक्यांशमा के लेखेको छ भने तर फौजदारी अभियोग लागेको कुनै पनि सांसद 3 वर्षभन्दा बढी कैद सजाय हुने सांसद हुनुहुन्छ भने उहाँलाई चाहिँ पक्राउ गर्न सकिन्छ र पक्राउ गरिसकेपछि त्यसको जानकारी सम्बन्धित सभाको अध्यक्षलाई दिनुपर्छ भनेर स्पष्ट रूपबाट लेखेको छ। र त्यो संविधानको 103 मा पनि कतै पनि निलम्बन गर्न पाउनु लेखेको छैन। 104 मा बैठक सञ्चालन गर्ने विधिमा पनि संसदलाई निलम्बन गर्नु पाउने भन्ने लेखेको छैन। तर निलम्बन गर्न पाउने भन्ने कुरा कहाँ हो भने सङ्घीय कानुनले बनाएका फौजदारी अभियोग सम्बन्धमा बनेका कानुनहरू, जस्तो उदाहरण दिउँ, भ्रष्टाचार सम्बन्धी कानुन भयो, अख्तियार सम्बन्धी कानुन भयो, त्यसमा कुनै सांसद र नागरिकको बिचमा कुनै पनि फरक छैन। जसलाई पनि अभियोग लागेमा ऊ चाहिँ पूर्वपक्षमा थुनामा गइसकेपछि ऊ निलम्बन हुन्छ भन्ने कुराहरू त्यो त्यहाँ स्पष्ट रूपबाट लागेको छ। नेपाली कांग्रेस के हो भने सदन भनेको त के हो भने प्रमुख प्रतिपक्षको, सत्तारूढ दलले त सरकार चलाउने हो। र अहिले के देखियो भने यो जुन नियमावली बन्दै गर्ने क्रममा 11 सदस्यीय जुन 13 सदस्यीय जुन समिति गठन भयो, हाम्रो मान्यज्यू संयोजकै हुनुहुन्थ्यो त्यसमा, त्यो समितिभित्र एउटा सहमति भयो र निश्चय नै मलाई लाग्छ सहमति हुँदै गर्दाखेरि यहाँ कुरा के आएको छ भने हिजो त नियमावलीमा थियो नि, आज छैन। हिजो त नियमावलीमा सङ्घीय संसद भन्ने कहीँ पनि थिएन, हिजोको संविधानमा सङ्घीय कानुन बनाउनु पर्छ भन्ने त कहीँ पनि थिएन नि हिजोको अन्तिम संविधानमा।
त्यसकारण तपाईँहरू यो अडान राखिराख्नु भएको छ।
र होइन, अडान होइन, हामी संविधानमा लेखेका कुराहरू, कानुनमा लेखेका कुराहरू र सहमति भइसकेका कुराहरू, किन सदन भनेको सहमति सहकार्यबाट मात्रै पार्लियामेन्ट्री सिस्टम अगाडि बढ्न खोज्छ। त्यही भएर यसमा चाहिँ एमाले पार्टी, माओवादी भनौँ, तत्कालीन माओवादी पार्टी, अरू पार्टीहरूको जुन 13 सदस्यीय समिति गठन भएको थियो त्यहाँ एउटा सहमति भइसकेको थियो र त्यो सहमतिको प्रतिवेदनमा हस्ताक्षर पनि हाम्रो संयोजकज्यू माननीयज्यूको हस्ताक्षरबाट हामीले प्राप्त पनि गरिसकेका थियौँ। हिजो त्यो सहमति संविधान अन्तर्गत रहेर बन्यो, निर्माण भयो, हरेक सांसदले त प्राप्त गरियो। आज आएर जुन कुरा एउटा विवादको विषयवस्तुलाई नेपाली कांग्रेससँग जोडियो, नेपाली कांग्रेसले फौजदारी अभियोग लागेका सांसदको बचाउ गर्दैछ है भनेर एउटा संविधान र कानुनभन्दा पर गएर जुन व्याख्याहरू भइराखेको छ त्यो एउटा गलत व्याख्या नेपाली कांग्रेससँग जोडिएको हुनाले हामी स्पष्ट रूपबाट हामी के भन्न चाहन्छौँ भने हामी संविधानमा लेखेका कुराहरू, कानुनमा लेखेका कुराहरू हामी मान्नको लागि स्वीकार छौँ, तर संविधान र कानुनभन्दा बाहिर गएर यदि कुनै पनि लेखिन्छ एकदम स्पष्ट रूपबाट।
अहिले भइरहेको बहस चाहिँ संविधान कानुनभन्दा बाहिर गयो यति। अब म सभापति पनि हुनुहुन्छ तपाईँ नियमावली निर्माण समितिको, तपाईँले अस्ति गरेको सहमति अहिले उहाँसँगैबाट प्रश्न जोडियो। अस्ति तपाईँले सहमति गर्दै गर्दा त्यसमा हस्ताक्षर गर्नुभयो, आज ब्याक किन हुनु पर्यो एउटा प्रश्न रह्यो। अर्को चाहिँ तपाईँहरूले संविधान चाहिँ पढ्ने जिम्मा प्रतिपक्षलाई छोडिदिनु भएको हो, आफू चाहिँ पढ्न छोडिदिनु भयो।
रमेशजी, जतिखेर हामी एक महिनाको लागि कार्यावधि पाएर नियमावली समिति बन्यो, 8-10 दिनमै नियमावलीका अरू अन्तर्वस्तुहरूमा हाम्रो सहमति थियो। तर यो फौजदारी अभियोग लागेको भनेर यहाँले पटक पटक भन्नुभएको छ, त्यसमा थोरै सुधार गर्न चाहन्छु। फौजदारी अभियोग लागेर 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने मनासिब आधार भएर पूर्वपक्षमा थुनामा बसेका सांसदहरूको हकमा के गर्ने, निलम्बनको प्रबन्ध राख्ने कि नराख्ने भन्ने विषय नै हाम्रो पेचिलो बन्यो।
त्यसले दुईटा कुरा भन्यो, एउटा अभियोग लागिकन पनि पूर्व पक्षका लागि थुन्नुपर्ने परिस्थितिसम्म पुग्यो, त्यहाँसम्मको अनुसन्धान पार गर्यो र 3 वर्षभन्दा बढी जेल सजाय हुने खालको अभियोग लाग्यो, होइन?
झन्डै दुईटा, एउटा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दा हुनु पर्यो, दोस्रो त्यस्तो मुद्दामा सक्षम अदालतबाट थुनामा बसेको हुनु पर्यो। हो, त्यस्तो अवस्थाका अभियुक्त सांसदहरूलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषय हाम्रो बीचमा विरोधाभास बहस भयो।
बहस भयो।
बहसमा विशेष गरी विपक्षी, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायतका अधिकांश राजनीतिक दल निलम्बन राखेर जानु हुँदैन भन्ने विचारमा आयो समितिमा। हामीले के भन्यौँ भने यो निलम्बन कुनै दण्ड सजाय होइन, निलम्बन पनि एउटा प्रोसेस हो कि थुनामा बस्ने नबस्ने, कति कैद सजाय गर्ने नगर्ने भन्ने कुरा सक्षम अदालतको अधिकार क्षेत्रको विषय हो। तर एउटा जेलमा बसेको सांसद को हैसियत पार्लियामेन्टमा चाहिँ के हुन्छ भन्ने कुरा हामीले निर्णय नगरे कसले गर्ने? र यो पार्लियामेन्टको जो नियमावली बन्छ कि म पनि एउटा कानुनको विद्यार्थी हो, कानुनले के भन्छ भने संविधान, ऐन, नियम, निर्देशिका सबै के हुन्? कानुन हुन्। र पार्लियामेन्टले पारित गरेको नियम अरू कुनै पनि नियम पार्लियामेन्टले पारित गर्दैन, विधेयकहरू पारित गर्छ र त्यसलाई पछि राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि त्यो ऐन बन्छ। तर यो सार्वभौम पार्लियामेन्टले पारित गर्ने नियमावली हो र हाम्रो व्यवस्थापनकै सन्दर्भमा हो, यो अरू कसैका लागि होइन कि सांसदहरू अपराध गरेर जेलमा बस्ने अवस्थाका सन्दर्भमा, जस्तो निजामती सेवा ऐन लगायत अरू ऐनहरूले एउटा राष्ट्र सेवक कर्मचारी पक्राउ पर्ने बित्तिकै जुन दिन अदालतमा लगेर म्याद थपिन्छ त्यही दिन उसको पद निलम्बित हुन्छ। तर सांसदहरूको हकमा चाहिँ यो प्रबन्ध हामीले नयाँ ल्याउन खोजेको प्रबन्ध पनि होइन, विगतमा हामीले अभ्यास गरेको प्रबन्ध हो र त्यो अभ्यासबाट राम्रो एउटा परिणाम आएको अभ्यास।
होइन, अलिक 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 लामो भयो, ब्याकग्राउन्डमा जान्छु।
यस र म थोरै
मैले त्यो जोड्न खोजेको चाहिँ के हो भनेदेखि तपाईँले सभापतिको रूपमा सहमति गरेर त्यो निलम्बनको व्यवस्था सङ्घीय कानुनले व्यवस्थापन गर्छ, यहाँ न्यायावलीमा राख्न जरुरी छैन भनेर हस्ताक्षर गरिसकेको कुरा तपाईँ ब्याक हुने परिस्थिति चाहिँ किन आयो, कसरी आयो, मैले त्यहाँ जोड्न खोजेको।
होइन म निवेदन गर्छु, यो सङ्घीय कानुनले व्यवस्थापन गर्ने भन्ने कुरा होइन। जस्तो म यहाँलाई भनौँ, संविधानकै टर्मोलोजी म यहाँ लिन्छु कि अहिले संसदीय सुनवाईका सन्दर्भमा संविधानमा के छ भने सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई समिति बन्नेछ भन्ने कुरा छ र त्यो सङ्घीय कानुन यही हो, नियमावली, अर्को कुनै होइन। हामीले संसदीय सुनवाईका सम्बन्धमा संयुक्त सभा सञ्चालन सम्बन्धी नियमावली जुन पास गरेका छौँ त्यसैमा संसदीय सुनवाईको सन्दर्भमा प्रबन्ध गरेका छौँ। त्यस कारणले सङ्घीय कानुन यो होइन भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन, नम्बर 1। नम्बर 2, जहाँसम्म त्यति बेला सहमति कसरी भयो भन्ने सन्दर्भमा हाम्रो दुई पार्टी एक बनेको थिएन भन्ने प्रक्रियामा थियो। अब त्यो
र त्यति बेला एक हुन तपाईँहरूको पार्टीमा जोडिन आउने पार्टी पनि त्यो पक्षमा थिएन, होइन?
यस अब यहाँले बुझिरहनु भएको छ, थोरै उहाँहरूले पनि विमति थियो र अनि बिचमा हामीले के गर्यौँ भने एउटा सहमतिको बिन्दु पहिलाउन त लौरो के अरे सर्प पनि मरोस् लौरो पनि नभाँचियोस् भनेर निलम्बनका मूलभूत तत्त्व के हुन् भनेर कसैले परिभाषा गर भन्यो भने त्यसका चारवटा कुरा पर्छ। एउटा, सांसदको हैसियत नरहने, अर्को सांसदको अधिकारको प्रयोग गर्न नपाउने, अर्को सांसदको हैसियतले उन्मुक्ति इम्युन्यू भन्छ त्यो उन्मुक्ति प्राप्त नगर्ने र सांसदको हैसियतले सेवा सुविधा प्राप्त नगर्ने, यो चारवटा कुरा लेखेपछि निलम्बन जस्तै हुन्छ।
नगर्ने नगर्ने
ल यो कुरा लेखेर जाउँ भनेर हाम्रो बिचमा सहमति भयो।
भयो र त्यो कुरा लेखियो पनि
त्यसले करिब करिब निलम्बनको स्पिडलाई त्यसले समेट्छ। हेर्नुहोस्, आजको मितिमा नै म यहाँसँग एकदम खुलेरै राख्न चाहन्छु, समेट्छ। तर जतिखेर प्रतिवेदन मैले बुझाएँ, प्रतिवेदन बुझाइसकेपछि देशव्यापी रूपमा यस प्रकारको भावना उद्धत भयो कि सांसदहरूले कहीँ न कहीँ अपराध गर्दा पनि उन्मुक्ति खोजे भन्ने कुरा म्यासिभली गयो,
हो। यही कुरा चाहिँ अपराध गरेको ठाउँमा उन्मुक्ति नपाउने आधारहरू यी हुन् भनेर प्रचार गर्नपट्टि लाग्नु भएन। तपाईँ राजनीति गर्ने मान्छे चाहिँ एन्टी करेन्ट हिँड्न पनि तयार हुन्छ भन्ने मान्यता स्वीकार गर्नु भएन।
होइन। तर एउटा कस्तो पर्यो भने अब खुलेरै म भन्छु, म यसलाई उसलाई दोष दिन्न, खुलेरै केही सांसदहरूले चाहिँ होइन संसद भनेको नि कर्मचारी जस्ता हुन्, राष्ट्रिय सभा कर्मचारी जस्ता हुन्, यो त अलग हो नि भनेर भनिदिने, अथवा पहिलो दर्जाको नागरिक चाहिँ सांसद जो चाहिँ निलम्बन ढ्याक्क निलम्बन शब्द राख्न नमिल्ने, अरू सबैलाई चाहिँ निलम्बन शब्द राख्न मिल्ने भन्ने कुराले चाहिँ अलिकति कस्तो भयो भने कन्फ्युजन क्रिएट भयो।
एकदम यो बहाव जताबाट आयो त्यतै बगिराख्नु।
यस्तो परिस्थितिमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका नेतृत्व बस्नुभयो, होइन यो विगतको प्रबन्ध कहीँनिर बाधा छैन, विगतको प्रबन्धलाई कन्टिन्यू गरेर जाँदा नै संसद भनेको के हो भने जनताका भावनाहरू मुखरित गर्ने थलो हो, त्यो अन्य कुनै थलो होइन।
अब चाहिँ पुष्पाजीसँग आउँछ।
यस कारणले हामीले त्यो प्रबन्धका सन्दर्भमा सत्तारूढ पार्टीले संशोधनका माध्यमबाट सुधार्न चाह्यो।
पुष्पाजी, उहाँले जे कुरा राख्नु भएको छ नि त्यसमा तपाईँहरूको विमति कहाँनिर हो त?
होइन, मलाई सबभन्दा पहिला के लाग्यो भने जनताले लोकतन्त्र चाहेको, लोकतन्त्र भनेको संविधान र विधिको शासन र कानुनले सुशासनले नै सञ्चालन गर्छ। यदि हामी संविधान र कानुनलाई नमान्ने हो भने लोकतन्त्र भन्न मिल्दैन त्यो सिस्टमलाई, होइन, मिलेन।
विधिको शासन भन्नु मिल्यो,
त्यही भएर मलाई के लाग्छ भने सबभन्दा पहिलो कुरा के हो भने निलम्बन भनेको दण्डनीय होइन भन्ने कुरा जुन आयो, वास्तवमा निलम्बन भनेको एउटा दण्डात्मक न्याय प्रणालीभित्रको एउटा प्रक्रिया पनि हो, एउटा कुरा। दोस्रो कुरा के देखिन्छ भने सांसदलाई अभियोग लाग्ने बित्तिकै ऊ अपराधी हुँदैन, उसलाई आरोप लाग्छ र आरोप लागिसकेपछि सांसद मात्रै होइन कुनै पनि नागरिक हुँदैन।
कोही पनि हुँदैन सांसद मात्रै नभएर।
र दोस्रो कुरा के हो भने सांसदलाई आरोप लाग्ने बित्तिकै उसलाई पक्राउ गर्ने कि नगर्ने भन्नेसँग जोडिएको विषय हो यो नियमावलीको यो विषयवस्तु। कुनै पनि सांसदलाई यदि कुनै पनि फौजदारी मुद्दामा अभियोग लाग्छ भने उसलाई चाहिँ पक्राउ गर्ने कि नै, ऊ त मान्य हुन्छ, मान्य भइसकेपछि उहाँलाई पक्राउ गर्न मिल्ने कि नमिल्ने भन्ने विषयसँग नितान्त यो कार्यविधिसँग अनुसन्धानसँग कार्यविधिसँग जोडिएको विषयवस्तु हो। र त्यस बेला यो नियमावलीले के भन्यो भने कसैलाई यदि त्यस्तो आरोप लाग्छ भने ऊ अपराधी त तुरन्त हुँदैन, तर उसलाई पक्रिन सकिन्छ, ऊ एउटा राजनीतिक व्यक्ति भए पनि उसलाई पक्राउ गर्न सकिन्छ, उसलाई अनुसन्धानमा राख्न सकिन्छ भन्नेसँग जोडियो र उसलाई अब हाउसभित्रको संसदभित्रका उसलाई धेरै अधिकारहरूबाट उसलाई वञ्चित गर्न सकिन्छ भनेर एक किसिमको यो आन्तरिक कार्यविधिले त्यो प्रक्रियालाई ठहराएको छ। त्यही भएर निलम्बन भन्ने शब्द आफैमा के हो भने हेर्नुहोस् न, प्रशासनिक क्षेत्रमा अरू क्षेत्रमा हेऱ्यो निलम्बन त एउटा दण्डात्मक न्याय प्रणालीभित्रको एउटा प्रक्रिया पनि हो नि, र त्यसलाई यहाँ जोड्नुपर्ने आवश्यक छैन। त्यही भएर हाम्रो दुईटा कुरा के हो भने फौजदारी अभियोगको तपाईँले फेरि पनि प्रश्न गर्नुहोला कि कांग्रेस किन फौजदारी अभियोग लागेका सांसदलाई किन त्यसको पक्षपाती भयो, त्यो होइन। हामी संविधान र कानुनमा भोलि हामी ल ठिक छ भोलि
त्यही त, तपाईँहरू अघि पछि पनि लोकतन्त्र र विधिको शासनको कुरा गर्यो भनेदेखि अरूभन्दा अगाडि हुनुहुन्छ।
मैले यसलाई जोड्छु फेरि। अब तपाईँले भन्नुहोस्, प्रतिनिधि सभाको मान्य सांसदलाई अयोग्य ठहराउनको लागि वा योग्यता नहुनको लागि स्पष्ट रूपबाट संविधानमा के लेखेको छ भने सङ्घीय कानुनले अयोग्य नठहरेको व्यक्ति मात्रै सांसद हुन्छ, यदि ऊ अयोग्य भयो भने उसको पद रिक्त हुन्छ भनेर त्यहाँ स्पष्ट रूपबाट कन्स्टिट्युसनमा लेखेको छ, होइन? त्यो कुरा त लेखेको छ।
अनि उहाँले तर्क गर्नुभयो नि त, सङ्घीय संसद सङ्घीय कानुन अनुसार चाहिँ संसदीय सुनवाई विशेष समिति बन्छ, त्यो कुन मार्फत बन्छ भन्दा यही व्यवस्था सङ्घीय संसद कार्य सञ्चालन नियमावली अनुसार बन्छ। त्यसो हो भने त यही हो नि सङ्घीय कानुन।
सुन्नुहोस् नि, सुनवाई समितिको व्यवस्था त संविधानमा लेखेको छ नि त, सुनवाई समिति बन्ने छ भने संविधानमा लेखेको छ र त्यसैलाई त्यही निर्देशनलाई पालना गरेर कतिवटा सदस्य बनाउने, कति कस्तो बनाउने भन्ने कुरालाई नियमावलीले व्यवस्थापन गर्ने हो। यो पनि के हो भने त्यही भएर मैले सुरुमै भने नि, यो नियमावली भनेको के हो भने बैठक सञ्चालन गर्ने, समितिहरूको गठनहरू गर्ने, होइन, सभाहरू सञ्चालन गर्ने, त्यसलाई सुव्यवस्थित गर्ने। र अहिले अर्को कुरा के देखियो भने यो नियमावली बनाउँदाखेरि के दुईटा कुरामा हामीलाई अत्यन्त गुनासो पनि भयो। एउटा कुरा के गुनासो भयो भने सहमति भइसकेको विषयवस्तुलाई आज आएर कङ्ग्रेससँग जोडेर कांग्रेस चाहिँ यो फौजदारी मुद्दा लागेका सांसदलाई बचाउ गर्नको लागि अगाडि बढ्यो भने अपराधी, त्यही भएर फौजदारी अभियोग लाग्ने बित्तिकै कुनै पनि व्यक्तिलाई अपराधी भन्नु हुँदैन, एउटा कुरा।
अब सिधाभन्दा अपराधीको बचाउमा लाग्यो।
दोस्रो कुरा यहाँ मैले फेरि पनि निवेदन के गरेँ भने हामी संविधानमा लेखेका विषयवस्तुभित्र बसेर हामी नियमावली बनाऊ र सङ्घीय कानुन अन्तर्गत हामीले के लेख्नुपर्छ, सांसदलाई कहाँ निलम्बन गर्नुपर्छ भन्ने कुरा सङ्घीय कानुन त हामीले त ल्याउने होइन, यो हामी त प्रमुख प्रतिपक्ष छौँ र हामीले सत्ता पक्षलाई के निवेदन गर्छौँ भने ठिकै छ, किनभने सांसदको अयोग्यता कहाँ जोडेको छ भने सङ्घीय कानुनले उसलाई अयोग्य ठहराएमा भन्ने कुरा छ, उसको सदस्यता जान्छ, नैतिक पतन देखिने कुनै पनि अपराधमा ठहर भएमा उसको सांसद पद जान्छ। यदि त्यहाँ कुनै पनि प्रश्न चिन्ह खडा भयो भने सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई निरूपण गर्छ।
अनि यो अझ यहाँ त अर्को शङ्का उब्जियो उहाँले भन्दै गर्दाखेरि कृष्ण भक्तज्यू, पदै जाने कुरालाई छोडेर निलम्बन भनेको त त्यो अस्थायी पद गएको हो नि त, त्यति बेला डिएक्टिभ भएको मात्रै हो, एक्टिभ पद एक्टिभ नरहने अवस्था मात्रै हो। जबकि पूर्ण रूपमा पद जाने अवस्थालाई तपाईँहरूले त घुमाउरो बाटोबाट जोगाउनु पो खोज्नु हो कि क्या हो?
रमेशजी होइन, पद जाने सन्दर्भमा जो वरिष्ठ अधिवक्ता र नेपाली काङ्ग्रेसको सचेतक पनि हुनुहुन्छ, उहाँले क्लियरली आफ्नो कुरा राख्नु भएको छ। पद जाने व्यवस्था संविधानमै छ कि नैतिक पतन हुने सम्मानित अदालतबाट अन्तिम फैसला भयो भने त्यो पद जान्छ।
जान्छ
यो निलम्बन पद जाने व्यवस्था होइन। यो त उहाँले फेरि पनि भन्नुभयो यो दण्डै हो भनेर।
होइन
म निलम्बनलाई दण्ड ठान्दिनँ, म अहिले पनि निलम्बनलाई दण्ड ठान्दिनँ।
होइन, अहिले
निलम्बन जस्तो कि पढ्नुहोस्,
होइन, दण्ड सजायसँग सम्बन्धित व्यवस्थामा ध्यानाकर्षण
म के निवेदन गर्छु भने जस्तो मानौँ न बलात्कार, सुन्नुहोस् है, बलात्कार कसैले गर्यो, कुनै मान्य सांसदले बलात्कार केस पर्यो, उसलाई अभियोजन भयो।
पनि दण्ड हुन्छ, त्यसपछि निलम्बन पनि हुन्छ, त्यसपछि जान्छ
अभियोजन हुने बित्तिकै पटक पटक त्यो कुरा पनि आइरहेको छ कि अभियोजन हुने बित्तिकैको सन्दर्भमा हामीले कुरै गरेका छैन। अभियोजन भएर थुनामा गएको अवस्थामा ऊ जतिखेर जेल बस्छ बाबा, जेल बस्दा उसलाई सांसद भनिरहन किन पर्यो त्यो अवधिसम्म? जब जेल बसेर अदालतले त दोषी हो भनेपछि त उसको सांसद पदै जान्छ। यसबारेमा छुट्टै व्यवस्था गर्न जरुरी छैन, संविधानले प्रबन्ध गर्यो, नम्बर 1।
पदै जान्छ।
नम्बर 2, जब जेल बसिरहेको अवस्थामा सांसदको फुली लाएर म सांसद हुँ भन्न जरुरी छैन, उसको पद चाहिँ निलम्बित छ है भन्ने निलम्बन चाहिँ प्रक्रिया हो, प्रोसिड्युरल हो।
होइन त, होइन होइन, त्यसमा पनि उहाँले त्यति धेरै विवाद गर्नु भएन।
त्यसकारण त्यो प्रोसिड्युरल चाहिँ यसमा राख्न मिल्छ भन्ने हाम्रो बुझाइ हो।
विवाद चाहिँ कहाँनिर रह्यो भनेदेखि निलम्बन भन्ने शब्दको प्रयोग किन गर्नु पर्यो? पद पनि नरहने होइन, उसको सांसदको हैसियत पनि नरहने र त्यस अन्तर्गतका अधिकार पनि नरहने भनेर तपाईँहरूले जे लेख्नु पनि अस्ति त्यो लेखेको कुरामा त त्यो अधिकार नरहने भनेपछि लोगो लाउन पनि पाउँदैन होला
तर यस्तो भयो, ढ्याके जस्तो सङ्ख्या गणना हुने भयो नम्बर 1 एउटा। अब जबसम्म निलम्बित हुँदैन तबसम्म सङ्ख्या त कतिजना सांसद भन्दा यतिजना सांसद भन्नेमा गणना हुने भयो।
हो, र ऊ अपराधी प्रमाणित नहुँदासम्म त।
एक दोष नो अपराधी प्रमाणित नभए पनि पूर्वपक्षको लागि थुनामा पनि त्यसै जाँदैन। हेर्नुहोस्, 3 वर्षभन्दा बढी कैद हुनै पर्यो, तत्काल प्राप्त प्रमाणले कसुरदार देखिनै पर्यो।
तर थुप्रै उदाहरण, तर हाम्रो
म फेरि भन्छु त अब
फौजदारी कानुनको कार्यान्वयनमा त्यस्ता थुप्रै उदाहरण छन् जसलाई ठुलो अपराधीका रूपमा प्रचार गरिएका व्यक्तिहरू पनि निर्दोष प्रमाणित भएका छन्, तर निर्दोष भएपछि पनि उनीहरूले निर्दोषको हैसियत चाहिँ प्राप्त गर्दैनन्, त्यो अपराधी हो चोखिएर आयो भन्ने ढङ्गले समाजमा उसको इज्जत चाहिँ हुँदैन,
होइन, नो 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 no, त्यसमा सुन्नु न, हामी ऊ जेल बस्ने कि नबस्ने, ऊ अदालतबाट छुट्ने नछुट्ने भन्ने सन्दर्भमा त हामी कुनै नियम ऐन बनाउँदै छैनौँ। त्यो चाहिँ टोटल क्रिमिनल कोडले व्यवस्था गर्ने प्रबन्ध हो, गरिरहेकै छ।
गरिराखेको छ
यहाँ मान्छेमा त बुझाइ के छ भने यो निलम्बन शब्द राख्ने वा नराख्ने कुराले उनीहरूलाई जे थुनामा राख्ने नराख्ने कुराले नै प्रभाव पार्छ कि। म आदरणीय जनसमुदायहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, त्यो हुँदै होइन, त्यो बाटो हुँदै होइन।
होइन। र हामीले बुझिराखेको कुरा चाहिँ के हो भने हामीले बुझिराखेको कुरा सत्ता पक्ष र प्रतिपक्षका बीचमा तपाईँहरूको प्रतिष्ठाको लडाइँ चाहिँ निलम्बन भन्ने शब्दमा छ।
खालि प्रश्न के हुन्छ भने पढ्नु, सांसद पद निलम्बन नहुँदा म वरिष्ठ अधिवक्ताजीलाई पनि अनुरोध गर्न चाहन्छु, कहीँ न कहीँ अनुचित प्रभाव फेरि पनि म यहाँ जोड्न चाहन्छु, कोर्टमा पनि ऊ सांसद पद रहिरहनु र निलम्बित गर्ने कुराले जुडिसियरीले न्यायिक निरूपण गर्नका लागि पनि सहज हुन्छ, मार्ग प्रशस्त हुन्छ। जसरी निजामतीका लागि मार्ग प्रशस्त हुन्छ, एउटा आइजिपीको मुद्दा हेर्ने र आइजिपी निलम्बित आइजिपीको मुद्दा हेर्नेमा जुडिसियरीलाई जति सजिलो हुन्छ नि, हामी त जुडिसियरीलाई त फुल फ्लेजमा कांग्रेस पनि सहयोग गर्न चाहन्छ, हामी पनि सहयोग गर्न चाहन्छौँ र जुडिसियरीप्रतिको हाम्रो पूर्ण विश्वास पनि छ।
त्यसो भए त सरकारवादी मुद्दा, सरकारका विषयमा गर्ने मुद्दाहरूको फैसला गर्न, त्यसको बारेमा के अरे तहकिकात गर्नका लागि त सर्वोच्च अदालतलाई अथवा कुनै पनि अदालतलाई साह्रै गाह्रो हुन्छ होला अहिले तपाईँको भनाइलाई आधार मान्ने हो।
यो परिस्थितिमा होइन स्वाभाविक रूपमा सरकारवादी मुद्दा नो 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 नो, सरकार त कहिल्यै पनि तराजुमा सरकार र नागरिक हुँदा बरु नागरिकप्रति अलिकति तराजु ढल्कन्छ।
किन सरकारलाई नै विपक्षी बनाएर पनि थुप्रै मुद्दा चलिरहेको हुन्छ नि।
पिएन भगवतीले भन्नुहुन्छ सरकार सधैँ बाज जस्तो झम्टन्छ र अदालत जहिले पनि पखेटा फिजाएर नागरिकको संरक्षणमा आउनुपर्छ भन्छ। त्यसकारण त्यो हुँदैन। तथापि पद धारणा गरेको व्यक्ति त्यो पद धारणालाई कहीँ न कहीँ तपाईँको फेयर ट्रायलभित्र कहीँ न कहीँ के हुन्छ भने त्यो चिजलाई निलम्बित गर्दाखेरि सहजतातर्फ जान्छ।
त्यही त, त्यो हुँदैन भन्ने मान्यताले नै स्थापित गरौँ न।
र त्यसै कारणले नेपाली कङ्ग्रेसका नेता राधेश्याम अधिकारी, मधेसवादी दलका नेता राजपाका नेता लक्ष्मणलाल कर्ण हुँदा यो व्यवस्था व्यापक छलफल गरेर राखेको व्यवस्था हो।
त्यो व्यवस्थाको कन्टिन्युटी, ह्रस्व दीर्घ फुल स्टप पनि हामीले परिवर्तन गर्ने कुरा गरेका छैनौँ। त्यो विगतमा नेपाली कांग्रेसले गरेको व्यवस्थालाई निरन्तरता गरौँ भन्दाखेरि नेपाली कांग्रेस अलिकति पछाडि हट्यो। तर जे होस्, म अहिले पनि के निवेदन गर्छु भने नेपाली कांग्रेस एउटा जिम्मेवार प्रमुख प्रतिपक्ष हो। संसद प्रमुख प्रतिपक्षको भावनाभन्दा बाहिर गएर पार्लियामेन्ट चलाउन गाह्रो हुन्छ। अझै पनि त्यसै कारणले पार्लियामेन्टमा मैले पेश गरेको पनि एक डेढ एक महिना बितिसक्यो। सम्माननीय सभामुखज्यू त्यसलाई हर हालतमा सहमतिबाटै त्यो दस्तावेज पारित होस् भन्ने चाहनुहुन्छ। आशा गर्छु म कि 25 गते यो सहमतिबाटै यो दस्तावेज, अब कस्तो सहमति हुन्छ अहिले म भन्न सक्दिनँ, तर सहमतिबाटै यो दस्तावेज पारित हुन्छ भन्ने कुरा चाहिँ म रमेशजीलाई आशा दिन सक्छु।
पुष्पाजी, सक्नुहुन्छ तपाईँ कस्तो सहमति हुन्छ र त्यो पारित हुन्छ भनेर?
होइन, सहमति मलाई चाहिँ कसैलाई मैले दुई तिनवटा मात्रै कुरा, एउटा के कुरा भने यो जुन विषयवस्तु उठान भइरहेछ फौजदारी अभियोग लागेका सांसदलाई, यो के भने नितान्त संविधानको पक्राउ गर्ने, सांसदलाई पक्राउ गर्ने भन्ने धारासँग जोडिएको हो यो नितान्त। त्यसैसँग विशेषाधिकार 103 को जुन प्रतिबन्धात्मक वाक्यांश, एउटा सांसदलाई पक्राउ गर्न सकिन्छ कि सकिन्न भन्दा पक्राउ गर्न सकिन्छ भन्ने कुरा संविधानले पनि लेख्यो, नियमावलीले पनि के लेख्छ भने पक्राउ गर्न सकिन्छ उसलाई र उसको अधिकारहरू सबै कटौती हुन्छ, त्यतिमा सीमित हो यो। यो अधिकार क्षेत्र हेर्नुहोस्, हामी कानुन संविधानका कुरा गर्दाखेरि संविधानले कति अधिकार क्षेत्र दिन्छ त? एउटा कानुन बनाउँदाखेरि, एउटा नियमावली बनाउँदाखेरि कतिवटा अधिकार क्षेत्र दिन्छ भन्दाखेरि संविधानले के अधिकार क्षेत्र दियो भने पक्राउ गर्न सकिन्छ कि सकिन्न भन्दा नियमावलीले पक्राउ गर्न सकिन्छ, उसको अधिकार कटौती गर्न सकिन्छ भने एउटा त्यसमा पक्राउ गर्न सकिन्छ, सदन चल्दाको अवस्थामा पनि पक्राउ गर्न सकिन्छ भनेर स्पष्ट रूपबाट लेखेको छ एक।
तर फौजदारी अभियोगमा मात्रै होइन,
दोस्रो कुरा यहाँ के आयो भन्दाखेरि न्यायपालिकालाई प्रभाव पार्ने। अब हामी यत्रो विधिका शासनका कुरा गर्छौँ, हामी न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका एक अर्कासँग शक्ति पृथक्करणको सिद्धान्त अनुसार एक अर्कालाई नियन्त्रण गर्ने र स्वतन्त्र ढङ्गबाट काम गर्नुपर्छ भनेका छौँ भने हामी न्यायपालिकालाई एउटा सांसदले प्रभाव पार्ला भनेर यदि भन्दै गऱ्यौँ, आजको 21औं शताब्दीको लोकतन्त्र र शक्ति पृथक्करणको व्याख्यामा त्यो भन्यौँ भने त हामी न्यायपालिकामाथि विश्वास नगरे जस्तै भयो।
नियन्त्रण र सन्तुलनको काम गर्छन् होइन?
त्यो न्यायपालिका अत्यन्तै स्ट्रङ छ, उसले आफ्नो अनुसन्धानको दायराभित्र रहेर उसले काम गर्छ भन्ने कुरामा जानुपर्छ। र तेस्रो कुरा मलाई के लाग्छ भने यो सहमति भइसकेको विषयवस्तु हो। अधिकार क्षेत्रभित्र जाने हो भने यो अधिकार उसलाई निलम्बन गर्ने कि नगर्ने, उसलाई नसिहत दिने कि नदिने, उसलाई सजाय गर्ने कि नगर्ने भन्ने कुरा न त संविधानले लेखेको छ न त सङ्घीय कानुन बनेको छ। त्यही भएर हाम्रो फेरि पनि अनुरोध के हो भने प्रमुख प्रतिपक्षी दलले, सत्तारूढ दलले जति भनिराख्नु भएको छ निलम्बन गर्नुपर्छ, निलम्बन किन जनताको माग हो, जनताको यो पनि माग हो भने यदि सांसदलाई निलम्बन गर्ने हो भने सङ्घीय कानुनको ड्राफ्ट लिएर आउँ, कुन चाहिँ फौजदारी अभियोगमा संसदलाई निलम्बन गर्ने भन्ने कुरा ल एउटा सङ्घीय कानुनको ड्राफ्ट लिएर आउँ, त्यसलाई सबभन्दा पहिला प्रतिपक्षले, प्रमुख प्रतिपक्षले सहयोग गर्नलाई तयार छ। र अर्को लास्टमा मलाई के कुरा भन्न पनि मन लाग्यो भने वास्तवमा यस्ता नियमावली भनेको बैठक सञ्चालन गर्नको लागि सत्ता र विपक्षी बिना विपक्षी हाउस चल्न सक्दैन। अब यहाँ त के भयो भने कांग्रेसलाई बदनाम गर्नको लागि, कांग्रेसले फौजदारी अभियोग लागेका सांसदलाई बचाउनको लागि भनेर हामी न्यायपालिकाको हरेक निर्णयलाई मानेका छौँ, संविधानका हरेक कुरालाई मागेका छौँ। हामी हिजोको विगतको इतिहास हेर्ने हो भने होइन, कतिपय कुरा सत्तारूढ पार्टीले नै बरु न्यायपालिकाको निर्णयलाई लत्यार निर्णय गरेको छ, एउटा कुरा धेरै अगाडि बढ्दै जाने हो भने। तर मलाई के लाग्छ भने हेर्नुहोस्, यसमा एउटा सहकार्य भइसकेको, सहमति भइसकेको विषयवस्तु हो र बैठकले धेरै त्यस्ता कामहरू गर्न बाँकी भएको हुनाले मलाई लाग्छ जुन सहमति हिजोको दिनमा भएको थियो, समितिभित्र हिजो सहमति हुँदै गर्दाखेरि त संविधान त हेर्नुभयो होला नि, सङ्घीय कानुनका भावना त थाहा होला नि, अनि एउटा सहमति गरिसक्ने, फेरि आज आएर तिनवटा मान्यले
भनेको सहमति हुन्छ भनेदेखि यही पुरानो सहमति अनुसार हुन्छ, नयाँ सहमति हुँदैन भन्न खोज्नुभयो तपाईँ
होइन, त्यो होइन, सहमति होइन, होइन त्यो होइन, संविधानभित्र लेखेका कुरामा लिएर आउँ हामी मान्छौँ। यदि संविधानमा निलम्बन होइन, सुन्नुहोस् नि, संविधानमा यदि निलम्बन भन्ने शब्द लेखेको छ भने ठिक छ, संशोधन गरौँ, वा सङ्घीय कानुनले कुनै निलम्बनका कुराहरू लेखेको छ, नियमावलीलाई गाइड गर्छ भने हामी तयार छौँ लेख्नको लागि।
होइन? अस्ति जसरी पारित भयो समितिले,
तर संविधान र कानुनभन्दा बाहिर गएर यो जनताको चाहना, जनताले त लोकतन्त्र चाहेको छ, संविधान हेर्न खोजेको छ भन्दाखेरि त्यो भित्र यदि लेखेको छ भने हामी मान्छौँ, होइन भने त्यति नै चिन्ता छ भने सत्तारूढ दलले संविधानमै संशोधन गरौँ।
अब कृष्ण भक्तज्यू, अब सहमति हुन्छ कस्तो हुन्छ भन्ने कुरा पछि आउँछ भन्नुभयो। उहाँले अस्ति समितिमा जसरी सहमति भएको थियो त्यही ढङ्गले सहमति होला, अरू नयाँ सहमति हुने सम्भावना कमजोर छ भनेर आशय त्यो ढङ्गले व्यक्त गर्नुभयो। सँगसँगै अहिले तपाईँले जनताको माग अनुसार हिजो भएको सहमतिबाट थोरै ब्याक भएर नयाँ कुरा निलम्बन भन्ने शब्दै राख्नुपर्ने परिस्थिति निर्माण भयो भन्नुभयो नि। यो भन्दै गर्दाखेरि तपाईँहरूमाथि सत्तारूढमाथि उठ्ने अर्को प्रश्न छ। हिजो त हुन त तपाईँ त्यसको विपक्षमा वकालतै गरेर त्यो ढङ्गका अभिव्यक्ति पनि दिएर हिँड्नु भएको, तर सरकारले गणतन्त्र दिवसको दिन अपराध प्रमाणित भएर सर्वोच्चबाट फैसला भएर जेल बसिरहेका व्यक्तिलाई के अरे असल व्यवहार कि के भन्ने शब्द छ, असल चालचलनका आधारमा छुट दिएको छ।
असल चालचलन।
एकातिर अभियोग लागेर प्रमाणित भएका व्यक्तिलाई छुट दिने, अर्कातिर बहस चाहिँ हामी यो न्याय निरूपणको सन्दर्भमा चाहिँ काहीँ पनि कम्प्रोमाइज गर्दैनौँ है भन्ने ढङ्गले भइरहेको छ। यो खालि त्योबाट उठेको पब्लिकमा आएको सेन्टिमेन्टको ढाकछोप मात्रै त होइन, शङ्का त्यता पनि उठिरहेको छ, जनताकै आवाज त्यताबाट पनि आइरहेको छ,
रमेशजी, यो कैद भुक्तानीका सन्दर्भमा कति अवधि कैद बस्नुपर्ने भनेर विधायिकाले बनाएको कानुनले नै स्पष्ट गरेको छ र 40% कैद बसेको फलानु फलानु मुद्दामा चाहिँ पाउँदैन, जस्तो बलात्कार मुद्दा, लागु औषध मुद्दा, भ्रष्टाचार मुद्दा जस्ता मुद्दामा पाउँदैन।
स्पष्ट पारेको छ।
अरूमा चाहिँ असल चालचलन भयो भने त्यो छुट पाउन सक्छ भन्ने प्रबन्ध गरेको हो। त्यही प्रबन्ध अन्तर्गतको जुन तपाईँले ढुङ्गेलको केस भन्नुभयो, त्यही प्रबन्ध अन्तर्गत सरकारले त्यो निर्णय गरेको हो। हामी एउटा टोटल जे तपाईँ हामी स्वीकार्नै पर्छ कि यो टोटल शान्ति प्रक्रिया हामी टिआरसीका माध्यमबाट समाधान गर्न चाहन्थ्यौँ, तर केही अपवादका रूपमा सक्षम अदालत समक्ष केसहरू गए, सक्षम अदालत समक्ष गए र गइसकेका केसका सन्दर्भमा सरकारले जुन ढङ्गबाट सेटल गरेको छ यो चाहिँ वास्तवमा स्वागतयोग्य नै छ र छिटोभन्दा छिटो टोटल केस वास्तवमा पीडित र पीडकको बिचमा राखेर फर्गिभ गर्न सक्ने, क्षमा दिन सक्ने क्षमादान प्रकृतिबाट क्षमादान गर्नै नमिल्ने प्रकृतिका केस चाहिँ कानुनी दायरामा ल्याएर समाधान गर्ने विधि नै हो।
पुगेर पनि प्रमाणित भइसकेका होइन।
त्यसमा सत्तारूढ पार्टी अहिले नेकपा कुनै हालतमा पछाडि हट्दैन, म यो विश्वास दिलाउन चाहन्छु। एक दोस्रो, अलिकति ऐतिहासिक पृष्ठभूमि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो, वास्तवमा विगत हाम्रो कसैका कस्ता छन्, अब भ्रष्टाचारको विरुद्ध अनवरत लड्ने एउटा महिला प्रधान न्यायाधीश उप होइन, महाअभियोगका घटना ल्याएका पनि परिघटना हामी सबै सम्झिँदा हामी आफूलाई समीक्षा गर्न जरुरी छ। तर जे होस्, अब हामी एउटा समृद्धिको युग, नयाँ युग थाल्ने गरेका छौँ। राजनीतिक मुद्दा करिब करिब सबै सेटल गरेका छौँ। यस्तो बेला सत्ता पक्ष, प्रमुख प्रतिपक्ष सबै मिलेर नै एउटा साझा दृष्टिकोण बनाउनुपर्छ। जहाँसम्म यो विषय विगतमा हामीले अभ्यास नगरेको हुँदा जनताले पनि अन्यथा बुझ्ने कुरा थिएन। सांसद भनेका शासक र जनता भनेको चाहिँ रैती भन्ने बुझाइ हुनु हुँदैन।
यो विगत यो
शासक होइन सेवक हो भन्ने कुरा चाहिँ यी चाहिँ शासक अथवा पहिलो सुविधा यिनले प्राप्त गर्छन् भन्ने कुरा जनताले अनुभूति नहुने गरी कुन कानुन लेख्ने लेखौँ, अझै पनि सहमतिको आधारमा त्यस्तो जान सकिन्छ विकल्प होइन, ठिक छ।
त्यही कानुन लेखौँ भन्ने प्रस्ताव उहाँहरूको छ नि,
त्यसमा हामी विकल्पमा मैले त्यसै कारणले नै अरू थुप्रै विकल्प खोजेर हामी 25 गते हिजोको हाम्रो बसाइमा के थियो भने स्पिरिट चाहिँ म के बुझ्थेँ भने त्यहाँ सिनियर लिडरहरू सबै बस्नु भएको थियो, 25 गतेसम्म कहीँ न कहीँ यसलाई सहमतिमा टुङ्ग्याउने भन्ने नै छ।
सहमतिमा पुग्यो। अब यो विगतको कुरा गऱ्यो भनेदेखि चाहिँ ताजा विगत हेऱ्यो भनेदेखि कांग्रेस पार्टीकै सांसदहरूले पनि प्रस्ताव गरेर प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्तावै दर्ता गरेको उदाहरण छन्। त्योभन्दा अलि पुरानो विगत हेऱ्यो भनेदेखि तपाईँहरूले पनि प्रधान न्यायाधीशको नामै लेखेर फलानालाई फाँसी दे भन्ने सम्मका जुलुस निकाल्ने, वाल पेन्टिङ गर्ने सम्मका उदाहरण छन्। अब यसबाट पाठ सिकेर साँच्चीकै सक्षम न्यायपालिका बनाउने आधारहरू निर्माण भए अथवा हामी फेरि झन् गलत बाटोतिर गइरहेका छौँ, के बुझ्ने अहिलेको बहसले चाहिँ?
काफी सुधार
तपाईँहरू चाहिँ अब दुवैजना अधिवक्ता पनि हुनुहुन्छ होइन, कानुनी ब्याकग्राउन्डबाट आउनुभएको छ र अहिले नीति निर्माण गर्ने तहमा हुनुहुन्छ।
होइन रमेशजी, यसमा काफी सुधार छ। जो 48 सालदेखि हामी जो बहुदलीय व्यवस्था 46 पछिको हामी अभ्यासको चरणमा धेरै कुरा सिकेका छौँ, यसले परिष्कृत हुँदै पनि गएको छ। जुडिसियरीका सन्दर्भमा एउटा स्वतन्त्र न्यायपालिका, विधिको शासन, लोकतन्त्र, आवधिक निर्वाचन, मानवाधिकार जस्ता विषयमा अब हिजो कम्युनिस्टहरूले कतै यता यो मान्दैनन् कि भन्ने विपक्षलाई जो आशंका थियो, अब त्यो चरण पनि पार भएको छ र कम्युनिस्टहरूले आफ्ना घोषणापत्रमा, आफ्ना विधान सबै कुरामा नि प्रबन्ध गरेर आइसकेका छन् भने नेपाली कङ्ग्रेसभित्र पनि अब राम्रा मान्छे मान्य पुष्प भूषाल जस्ता त्यहाँ चाहिँ पार्टीमा अहिले नेतृत्वमा आइरहनु भएको छ। सबै हिसाबले एउटा साझा दृष्टिकोण, हामी त यङ पनि छौँ हेर्नुहोस्, अब एउटा नयाँ युगको थालनी गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको पनि छ। यस्तो परिस्थितिमा वास्तवमा हामीले संविधान निर्माण गरेपछि मैले त हिजो पार्लियामेन्टमा नि बोलेँ, सुशील दा राष्ट्रपति भएर त्यो तत्कालीन केपी ओलीलाई प्रधानमन्त्री बनाएर दन्दनाएर 15-20 वर्षका लागि एउटा कमिटमेन्टका साथ एउटा सरकार बनाएर जान सकेको भए चुनाव गरेर साझा घोषणापत्रका साथ त्यो एउटा मौका थियो, गुम्यो। अहिले हामीलाई 2/3 मेजोरिटी छ, तर विपक्षमा रहेको नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी छ।
राजपा पनि लोकतन्त्रप्रति अब आशंका गर्नुपर्ने छैन। दुईटा विपक्षलाई साथमा लिएर यो दन्दनाएर चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले नेतृत्व गरेर गयो भने नयाँ युगको थाल्ने हुन्छ। म त आशावादी छु, आशावादी छु।
अब सभापति नै त्यस्तो आशावादी हुनुहुन्छ, तपाईँ कतिको आशावादी हुनुभयो सभापतिको कुरा सुनिसक्दाखेरि?
होइन, सबभन्दा पहिला कुरा के भने अब नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो, निश्चय नै जनताका अधिकारका कुराहरू, जनताका आवाजहरू सदनमा उठाउने, संविधान र कानुन र विधिको शासनभन्दा अलिकति बाहिर सत्तारूढ पार्टी जान खोज्यो भने त्यसमा चाहिँ अब भनौँ सदनभित्र बसेर पहरेदारी गर्ने त्यो जिम्मेवारी पनि रहेको छ। र
त्यो त जनताका तहबाट पाएको म्यान्डेट भयो होइन?
अहिले कस्तो देखिन्छ भन्दाखेरि यो अहिले यो विवादित विषयहरू सत्तारूढ दल र प्रमुख प्रतिपक्षको दलमा जुन अलिकति असहमति जस्तो देखिराखेको छ, मलाई के लाग्छ भने विगतको इतिहासमा यस्ता कुराहरू विगतमा प्रमुख प्रतिपक्षी दल बलियो नभएको कारणले पनि लोकतन्त्र कमजोर भएको, त्यही भएर प्रमुख प्रतिपक्षी दलका आफ्ना अभ्यासलाई पनि लोकतान्त्रिक गराउँदै जानुपर्छ भने प्रमुख प्रतिपक्षी दलको कदर पनि हुनुपर्छ भन्छौँ नि। मेजोरिटी अब सत्तारूढको भयो, अल्पमत चाहिँ अब अपोजिसनको भयो, त्यही भएर यो दुइटै र माइनोरिटी पनि अपोजिसनसँग रहन्छ।
मेजोरिटी त जहिले पनि सत्तारूढसँगै रहन्छ,
त त्यही भएर हामी अपोजिसन सदनको लागि, सत्ता चाहिँ सरकारको लागि भनेर भन्छौँ। तर मलाई के लाग्छ भने अब सत्ता अब दुई तिहाईको नजिक नजिकै अब पुगिसक्यो भने पनि हुन्छ।
दुई तिहाई पुगिसक्यो,
पुग्यो।
तर अब सत्तारूढ दलहरूले अब हामी दुई तिहाई छौँ, अब हामीले जे पनि कानुन पास गर्छौँ, जस्तो पनि निर्णय गर्छौँ भन्ने कुरा त्यो अहमताहरू देखाउँदै गयो भने त फेरि प्रमुख प्रतिपक्षी दलले पनि संविधान र कानुनभित्र रहेर काम गर्यो भने हामीले समर्थन गर्छौँ।
नागिसक्यो।
हामीले सुरुदेखि भनेका छौँ, हामी आलोचनात्मक समर्थन गरेरै मुलुकलाई एउटा रूपान्तरणतिर लग्नको लागि यत्रो सङ्घर्ष गरेको पार्टी त्यो रूपान्तरणको उपलब्धिलाई जनताले अनुभूति गर्न सक्ने भनेको त संसदबाटै हो त्यसको कार्यान्वयन हुने ठाउँ। तर हामी के भनेका छौँ भने त्योसम्म चाहिँ प्रमुख प्रतिपक्षी दलले सहयोग गर्छ, तर अब दुई तिहाईको दम्ब देखाएर त्यो भ्रम पालेर होइन, अब हामी कानुन र संविधानभन्दा पनि माथि गएर हामी जे पनि पास गर्न सक्छौँ भन्ने किसिमको यदि त्यस्ता किसिमका काम कारबाहीहरू भयो भने त त्यसको
अब संविधान र कानुन अनुसार भनेर केलाई भन्ने? दुई तिहाईले त संविधान संशोधन गर्न सक्छ, शासकीय स्वरूप परिवर्तन गर्न सक्छ, धेरै कुरा परिवर्तन गर्न सक्छ नि।
होइन, सदन त चाहिएला नि, सदन चाहिन्छ नि, यी सम्पूर्ण कुराको लागि सदन त चाहिन्छ। र सदनको लागि प्रमुख प्रतिपक्षी दल, पार्लियामेन्ट्री सिस्टमको त्यही त हो नि सुन्दरता, अल्पमतमा रहेको अपोजिसनलाई मान्यता दिनुपर्छ भनेर विगतमा अपोजिसनमा बसेका पार्टीहरूले यही लोकतान्त्रिक अभ्यासलाई सदनभित्र प्रयोग नगरेको कारणले पनि हाम्रो लोकतन्त्र अलिकति कमजोर भएको हो।
सदन हुनको लागि प्रतिपक्ष चाहिन्छ। सभापतिसँगै बसेर कुरा गर्दै गर्दाखेरि अब आशावादी चाहिँ हुनुभयो त?
होइन, म आशावादी, हाम्रो सभापतिज्यूले जुन भन्नुभयो सहमतिमा अगाडि बढ्छौँ भन्ने कुरा, र मलाई पनि के विश्वास छ भने अब सत्तारूढ दलले अब प्रतिपक्षसँग सहकार्य गरेर सभामुखले पक्कै यसको निकास निकाल्नुहुन्छ।
ल ठिक छ। अब यो बाहिर तीव्र विवाद जस्तो देखिए पनि तपाईँहरू दुवैजना आशावादी भइसकेपछि यो विषयको बहस चाहिँ यहीँ टुङ्ग्याउन मन लाग्यो। अर्को विषय चाहिँ के छ भनेदेखि दुई तिहाई पुगेसँगै सत्तारूढ भनिएका दलहरूको का सांसदहरू नेताहरूका तर्फबाट केही भनाइहरू आएका छन्। ती भनाइ के हुन् भनेदेखि शासकीय स्वरूपमा यो संसदीय व्यवस्था, संसदबाट निर्वाचित प्रधानमन्त्री प्रणाली, यसले विकासलाई सहयोग गर्दैन, त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारीकै रूपमा जानुपर्छ, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ भनेर बहस गरिएको रिपोर्ट पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यो परिस्थिति चाहिँ कतिको छ, नेकपाभित्र यस्ता बहसहरू कतिको भइरहेका छन् र सँगै जोडिन आएको सङ्घीय समाजवादी फोरम पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षधर हो, उनीहरूले पनि त्यही कुरालाई समर्थन गरिरहेका छन्। अहिले सत्तारूढहरू के त्यो तयारीमा पनि हुन्?
रमेशजी, दुई तिहाई बहुमत अथवा मेजोरिटी यी सबै समृद्धिका लागि हो, जनताको खुसीको लागि हो। यो कुनै सरकारी दलहरूले दम्ब देखाउनका लागि होइन, नम्बर 1। नम्बर 2, संविधान एउटा गतिशील दस्तावेज हो। यसका सबै विषय, केही विषय हामी राष्ट्रिय सार्वभौमिकता जस्ता केही विषय बाहेक अरू सबै परिवर्तनशील छन्, त्यसमा बहस छलफल हुन सक्छ। तर अहिले यतिखेर यो अवधिमा चाहिँ त्यस हिसाबबाट शासकीय स्वरूपका सन्दर्भमा अरू हिसाबबाट हाम्रो पार्टीभित्र त्यो लाइनबाट छलफल भएको मैले चाहिँ बुझेको छैन। तर गतिशील दस्तावेज भएका कारणले हरेक इस्युहरूमा राम्रो कसरी अब्बल साबित कसरी गर्न सकिन्छ, श्रेष्ठता कसरी हासिल गर्न सकिन्छ भन्ने विषयमा छलफल हुन्छ, हुनुपर्छ।
त्यो छलफल चाहिँ खालि बौद्धिक विलासका लागि मात्रै त नहोला।
होइन, परिणामका लागि हो नि छलफल त कहीँ न कहीँ परिणामका लागि हो, तर आजकै मितिमा त्यो दिशातर्फ सरकारले अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टीले सोचेको छैन।
नेपाली कांग्रेसले चाहिँ निर्वाचनभरि अझ कांग्रेसको नेतृत्व सभापतिकै कुरा गर्ने हो भनेदेखि उहाँले कम्युनिस्टहरूले जिते भनेदेखि अधिनायकवाद आउँछ भनेर भनिराख्नु भएको थियो। अहिले दुई तिहाई पनि भयो। अब आफूले चाहेको बाटो रोज्नका लागि अब छलफल बहस हुनसक्छ, तर अहिले तयारी छैन भन्नुभयो उहाँले। प्रत्यक्ष निर्वाचित कार्यकारीसम्म जाने, त्यो 5 वर्ष चल्ने सरकार भएर 4 वर्ष 6 महिनातिर जानुहुन्छ कि, त्यतातिर तपाईँहरूको डर आशंका कतिको छ?
होइन, हामीलाई डर होइन। हेर्नुहोस्, 4 नम्बरको मुख्यमन्त्रीजीले आफै के भन्नुभयो भने अहिलेको बजेट नीति कार्यक्रम सबै पञ्चायत शैलीको सबै सिंहदरबारभित्रै शक्ति आफ्नो हातमा लिएर सङ्घीयतालाई कमजोर गराउने किसिमको देखियो भनेर उहाँको अभिव्यक्ति हो। र अहिले तपाईँले हेर्दै जाने हो भने जति पनि नीति कार्यक्रम बजेटहरू आए, हामी यत्रो सङ्घीयता यत्रो ठुलो चुनौती देखिएको छ। हेर्नु, विश्वमा सङ्घीयता फेलियर हुने कारण पनि के हो भने पुँजीको उत्पादन र स्रोतको सही सदुपयोग भएन भने सङ्घीयता धरापमा परेको छ, विश्वका उदाहरण हेर्ने हो भने। र त्यसलाई बचाउनुको लागि अहिले हामीले सङ्घीयतालाई प्रदेशलाई अत्यन्त बलियो मजबुत बनाउनु पर्नेमा अहिलेको सरकारले प्रस्तुत गरेका जति पनि नीति कार्यक्रमहरू बजेटहरू छन्, यसबाट के देखियो भन्दाखेरि प्रदेशलाई कमजोर बनाएको छ, जनशक्तिहरू कमजोर भएका छन्, त्यहाँ पुग्न सकेका छैनन्, बजेटहरू पुगेका छैनन् वा प्रदेशको इच्छा अनुसारको केन्द्रले अहिले विनियोजित बजेट पनि गरेन भन्ने कुराहरू आएको छ। तर हामी तपाईँले भन्नुभयो नि अब हाम्रो सभापतिले अब कम्युनिस्टहरू भनेको अधिनायकवादी वा एकतन्त्रवादी वा केन्द्रीकृत शासनलाई मन पराउने भन्ने कुरा अब अहिले पनि अब तपाईँले देख्नुभयो हाउसमा धेरै हामीले छलफल गर्दै जाँदाखेरि लगभग 12% बजेटलाई चाहिँ प्रधानमन्त्रीको कार्यालय अन्तर्गत राख्ने त्यहाँ चाहिँ देखियो, बजेटहरू देखियो। र त्यस्तै किसिमबाट पनि अरूमा प्रदेशलाई बलियो बनाउने किसिमको कुनै पनि नीति कार्यक्रम र बजेट चाहिँ आएन।
त्यसो भए त्यति बेला लागेको आरोपमा चाहिँ अहिले केही सत्यता रहेछ,
हैन, के भने त्यसलाई चाहिँ परिवर्तन गर्न अत्यन्त जरुरी छ। किनभने मैले दुईटा कुरा भन्छु, तपाईँले भर्खरै भन्नुभयो अहिले शासकीय स्वरूपलाई परिवर्तन गर्ने कुराहरू पनि आइराखेको छ र म यो कुरा मान्दिनँ कि पार्लियामेन्ट्री सिस्टममा विकास हुँदैन, मुलुकको समृद्धि हुँदैन भन्ने कुरा म मान्दिनँ। विश्वका कतिपय देशहरूमा पार्लियामेन्ट्री सिस्टमले आज मुलुक कहाँ पुगिसकेको छ भने अर्कोतिर अब यो राष्ट्रपतीय पद्धति वा प्रधानमन्त्रीय पद्धतिले मात्रै मुलुक विकसित हुन्छन् भन्ने हो भने इजरायलदेखि लिएर धेरै देशहरू राष्ट्रपतीय पद्धति भएका देशहरू पनि धेरै धरापमा परेको उदाहरणहरू पनि छ।
विकास दिएको छ।
तर यो के हो भने तपाईँको अब पद्धति, अभ्यास र आचरण र पार्टीभित्रको लोकतान्त्रिकरण र मल्टी पार्टी सिस्टमलाई सम्मान गर्ने जुन पद्धति हो र जनतालाई सार्वभौम बनाएर केन्द्रबिन्दु बनाएर शासन गरियो भने मलाई लाग्छ प्रणाली भनेको ठुलो कुरा चाहिँ होइन।
त्यसो भएदेखि यही कुराहरू बौद्धिक विलासमै सीमित हुन् अहिलेका लागि। परिणाम निस्क्यो भनेदेखि त्यो परिणाम पनि सकारात्मक लक्ष्यकै लागि निस्केला होइन?
होइन, स्वाभाविक रूपमा खालि म यहाँ
र व्यवस्थापिका संसद, सङ्घीय संसदले एउटा सकारात्मक परिणाम दिन सकोस्, हाम्रो तर्फबाट यही कामना गरौँ होइन?
हो प्रणालीका सन्दर्भमा राष्ट्रपतीय प्रणाली सफल भएका पनि हामीसँग दृष्टान्त छन्। प्रत्यक्ष प्रणालीका अमेरिका लगायत धेरै देश, संसदीय प्रणाली बेलायत लगायतका सफल भएका पनि छन्। त्यस कारण अब हेरौँ, let's see, अहिले अभ्यास हामी यसैमा गरौँ।
अभ्यास
तर स्थितिले के भन्यो भने यो असफल भयो, यसबाट राम्रो परिणाम दिन सकेन भने विकल्पहरू खुला छ, सधैँ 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 खुला छ, सधैँ खुला छ।
विकल्पहरू कहिले पनि असफल भइसकेपछि खोजिन्छ। हस्, समय दिनुभयो, समय र विचारका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।